I love you भन्ने, न मिठाई दिने? I love you भन्ने कि नभन्ने? म मिठाई दिन्न, ल ल ल ल ऊ दिदी आयो नि कहाँ। अनि अन्तमा नानीले करले के भन्छ? I love you. त्यो मिठो I love you होइन, त्यो जबरजस्तीको I love you हो। के हो? जबरजस्तीको I love you, त्यो एकदमै म्यानिपुलेट गरेको I love you त्यो। परमेश्वरले त्यस्तो मन पराउनुहुन्न। आराधना चाहिँ स्वेच्छासँग निस्केको आराधना परमेश्वरले चाहनुहुन्छ। आमेन, आमेन। परमेश्वरले के चाहनुहुन्छ? स्वेच्छासँग निस्केको आराधना चाहनुहुन्छ। मेरो समय भएछ। आज बेलुकी र कतिजनाले विश्वास गर्नुहुन्छ कि तपाईँको कोठामा परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ आज म मेरो शरीरले स्वर्गदूतहरूलाई अनुभव गर्न थाल्छु? बाइबलले भनेको छ विश्वास गर्नेको निम्ति त सबै कुरो सम्भव, विश्वास नगर्नेको निम्ति केही पनि छैन। यहाँ आयो भात बिगारेर जानु मात्रै हो, भित्र पनि पस्नु मन गर्दैन, ऊ बाहिर बाहिर बस्यो। हाउडेमा 300 पल्ट जस्तो पानी खान्छ, हजुर 50 लिटर पानी त एकैजना छ खाइसक्यो। विश्वास नगर्नेको निम्ति नि जस्तै हजारौँ कन्भेन्सनमा गरे केही पनि हुँदैन। तपाईँले यो दिन वचनलाई आजको दिन सुन्दै हुनुहुन्छ भने च्याप्प पक्रिनुहोस्, सुन्नुहोस् है। अनि भोलिको दिन सायद प्रभुले अनुमति दिनुभयो भने हामीले पवित्र आत्माको बप्तिस्मा कुराहरू गर्नु सक्छ। किन पवित्र आत्माको शक्ति बिना नि स्वर्गको कुराहरू तपाईँ मेरो जीवनमा खोलिँदैन, खोलिँदैन। जति नै कोसिस गर्नुहोस्, जति नै बाइबलको ज्ञान बोकेर हिँड्नुहोस्, बुद्धि बोकेर हिँड्नुहोस्, बाइबलको क्विज तपाईँले हजारपल्ट जितेको होला, घरभरि बाइबलको तपाईँको कपै कप होला क्विज जितेको, तर जबसम्म पवित्र आत्माले तपाईँ अनि मेरो जीवनमा कार्य गर्नुहुन्न नि, तपाईँ अनि मैले स्वर्गका कुराहरू बुझ्नु सक्दैनौँ। शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको आत्मा हो। अनि पवित्र आत्माले जब तपाईँ अनि मेरो जीवनमा काम गर्नुहुन्छ तब मात्र नयाँ कुरा जन्मिनु थाल्छ। Hallelujah. Holy Spirit is called the God of creation. पवित्र आत्मा चाहिँ सृष्टिको परमेश्वर भनेर चिनिन्छ। सुन्नुहोस् है, त्यसले गर्दा उत्पत्ति 1:2 अध्यायमा 2 पदमा नै पवित्र आत्माको बारेमा वर्णन गरिएको छ। जहाँ जहाँ पवित्र आत्मा देखा पर्नुहुन्छ नि, नयाँ काम सुरु भइहाल्छ। आमेन, आमेन। वर्ष वर्ष म पनि तपाईँहरू जस्तै थिएँ, वर्ष वर्ष यस्तो सेवाकाईमा आयो। सेवाकाईमा आउँदाखेरि दाजुभाइले के भन्यो, ओ केटी पट्याउनुपर्छ यार, क्या मजा आउँछ आज यो सेवा काम त दामी दामी केटीहरू आउँछ। हो र दाजु? पछाडि बस्यो अनि केटीहरू हेऱ्यो। सेवाकाई के को मतलब? हजुर म दाजुहरूले त सिकाउँथेँ अन्त सेवा सक्ने बित्तिकै चर्चको पछाडिबाट खैनी मार्नु लाउँथ्यो। ए खैनी माग, हाम्रो काम चाहिँ खैनी मार्ने, खैनी मारिसकेन। कुन केटी मन पर्यो भन्, भन्नै पर्यो फेरि दाजुहरूलाई, परे जस्तो छ, भन्नै परेन, अब कुरा खाइहाल्ने। शरीरबाट जन्मिएको कुराहरू नि हरेक प्रयासहरू त्यसमा कार्यक्रम मात्रै हुन्छ सेवाहरू। अनि आजकल चाहिँ म चाहिँ कार्यक्रममा जाँदा वाक्कै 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 दुईजना मान्छे होस्, तर परमेश्वरलाई गहिरोसँग खोज्ने मान्छेहरूले चाहिँ संसार परिवर्तन गर्छ। अस्ति म गेलेपु र दाँतघरी यो भुटान र आसामको बोर्डरमा थिएँ। आसाममा तपाईँलाई थाहा छ 60 लाख नेपालीहरू छन्। तपाईँलाई थाहा छैन भने नेपालीहरूको लागि प्रार्थना गर्नुहोस्। हाम्रो नेपालीहरू आसाममा पनि बसिराखेका छन्, बसोबासो गरेर बसेका छन्। अनि त्यहाँबाट नेपालीहरूलाई भुटानमा पस्नु दिँदैन। नेपाली भनेकै त भुटानको त्यो गेटबाट लकेटिहाल्छ, दिँदैन। हेपिएर बसेको छ हाम्रो नेपालीहरू। उनीहरूलाई ताडनासहित राखिएको छ। अनि नेपाली भनेपछि एकदमै छिछि दुख दुख गर्छन् उनीहरूले। अनि त्यस ठाउँमा परमेश्वरले सेवकाईको निम्ति लानु भएको थियो। अनि दोस्रो दिनमा 1100 मानिसहरू भेला भएका थिए। 1100 मानिसहरूलाई जब पहिलो सेसन दोस्रो सेसन सक्यो, दोस्रो सेसन सक्ने बित्तिकै सेवा सञ्चालन गर्नेले के भने, खै उसलाई पनि के भयो थाहा छैन, उसले कुनै के भन्नुपर्ने अरे, जुरुक्कै उठेर तपाईँहरू कतिजना खाना खानुहुने भनेर सोधी पठाए। एकजनाले पनि हात उठाएन। खाना नखाइकन परमेश्वरको वचन सुन्नुहुने? सुन्छ।
परमेश्वरको वचन सुन्ने खाना तयारी छ बाहिर। त्यति बेला खाना के बनाएको थियो भन्नुहोस् त? बस्तीको कुखुराको झोल बनाएको थियो। अझ मलाई थाहा छ, बाहिर अघि कुखुरा कराउँदै थियो, क्वाक क्वाक गर्दै एकछिनमा बन्द भएको थियो, भनेपछि कुखुराको झोल बाँकी थियो। कतिजना खाना खानु रे? हामीलाई खानाभन्दा दामी चाहिँ परमेश्वरको वचन लागेको छ। हामी खाना खानु जान्नौ, परमेश्वरको वचन बोल्नुहोस्। सुन्नुहोस् है, मजाको कुरा भनिदिउँ। त्यो साउन्ड सिस्टम पनि भाइहरू हिन्दूहरू थिए। त्यो भाइहरूले के भन्यो भने नि, हामी पनि खाना खाँदैनौँ, हामी पनि खाना खाँदैनौँ। बेलुका 7 बजीसम्म, 9 बजीदेखि सेवाकाई सुरु भएको, बेलुका 7 बजीसम्म त्यो भाइहरू खाना नखाइ बसे। हिन्दूहरू उनीहरूलाई कर थिएन, कर थिएन। तर उनीहरूले हामीले केही भेट्टाउँदैछौँ। यो तपाईँहरूको सङ्गतिभित्र हामी केही कुरा भेट्टाउँदैछौँ, तपाईँहरूको सङ्गतिभित्र हामीले पनि केही कुरा पाउँदैछौँ। आमेन, आमेन। अब मलेसियाका विश्वासीहरू चाहिँ नि खाना खानको निम्ति भेला हुने विश्वासीहरू होइन, तर सबले अब चाहिँ प्रार्थना गरेर यो सोधोस्, फास्टिङ हो, उपवास प्रार्थना हो? जागृति चाहिँ रोहित थापाले ल्याउँदैन। जागृति चाहिँ नि 3 दिनको बाइबल क्याम्पले आउँदैन है। कसैले 3 दिनको बाइबल क्याम्पमा जागृति आयो जोतेको, 3 दिनको बाइबल क्याम्पले जागृति ल्याउँदैन। जागृति चाहिँ नि तपाईँ अनि मेरो तृषित हृदयले लिएर आउँछ। आमेन। प्रभुलाई खोज्ने हृदयले जागृति लिएर आउँछ। तपाईँले बाउ र नानी खेलेको देख्नु भएको छ? हजुर, छोराले बाउलाई खेल्छ नि, अनि बाउ चाहिँ भाग्छ, अनि छोराले पक्रिनु खोज्छ, ए समाते समाते समाते, ए भएन, अलिक छोराले भाग्छ। फेरि छोरा आउँछ खेल्दै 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 आउँछ, फेरि बाबाले भन्छ भएन, फेरि बाबा यसरी घुम्छ, फेरि बाबाले भन्छ ए बेटे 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 बेटे, छोराले छुनु छुनु आँटेको ए भएन। अनि हुँदा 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 नि छोरा थाक्छ, छोरा थाकेर अब चाहिँ नहुने रहेछ, बाउलाई भेट्नु नसकिने रहेछ मात्रै भनेको हुन्छ कि बाउ त पनाबाट स्पिड कुदिरहेको छ, बाउ घरभरि छोरालाई बोकेर कुद्छ। जागृति त्यस बेला आउँछ जब तपाईँले परमेश्वरलाई खेद्न थाल्नुहुन्छ, नभेटेको जस्तो हुन्छ, 4-5 जना मात्रै सेवाकाईमा भेला भएको जस्तो हुन्छ, भन्नुहुन्छ के हो परमेश्वर भन्छ खेद्न फेरि अर्को हप्ता पनि भेला हुनुहुन्छ, फेरि 4-5 जना परमेश्वर भन्छ खेद खेद खेद। तपाईँ खेद्न थाल्नुहुन्छ परमेश्वरलाई। परमप्रभु नजिक हुनुहुँदैन, उहाँलाई खोज। जबसम्म उहाँलाई पाउन सकिन्छ उहाँको पछि लाग। परमप्रभुलाई भेट्नेहरू धन्यका हुन्। आमेन। तपाईँ खेद्न थाल्नुहुन्छ परमेश्वरलाई, खेद्दै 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 जानुहुन्छ। मलेसियामा तपाईँको प्रार्थना सङ्गति सुरु हुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ। तपाईँ 2-3 जना तपाईँको रुममा बसेर प्रार्थना गर्न सुरु गर्नुहुन्छ अनि भन्नुहुन्छ प्रभु यो मलेसिया हामीलाई दिनुहोस्, किनभने हामीले बाइबल पढ्यौँ अनि बाइबलमा लेखिएको छ तपाईँले प्रवासमा चाहिँ शक्तिशाली रूपमा मान्छेलाई चलाउनु भएको छ। नेपालमा मलाई थाहा छैन प्रभु, तर मलेसियामा तपाईँले हामीलाई चलाउनु हुँदैछ। हाम्रो जाति चाहिँ मलेसियाको निम्ति आशिषको कारण बन्नेछ। आमेन, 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 आमेन। तपाईँ काम छोडेर जाँदाखेरि नि मलेसियाका हजारौँ आँखाहरू रसाएको हुनुपर्छ। तपाईँ काम छोडेर जाँदाखेरि मलेसियाको मान्छे भन्नुहोस् तपाईँ नजानुहोस् न, हाम्रो देशको लागि तपाईँ आशिष हुनुहुन्छ। के तपाईँ जाने बेला मान्छेले भन्छ काउसै गयो? प्रभाव, प्रभाव। प्रभु यो देशमा म के कुरा गर्छु? हालेलुया, हालेलुया। यर्मिया 29:7 कसैले पढिदिनुहोस् त। यर्मिया 29:7। ल मलाई पानी पनि दिएन रहेछ। Praise the Lord.
त्यो सहरको के गर? हजुर, भलो चिताउ कि सराप हो? हजुर, बिहान उठेदेखि थुक्का थुक्का गर्दै हिँड होइन, के गर्नु? भलो चिताउ। सुन्नुहोस्,
र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर,
र त्यसको निम्ति, त्यो सहरको निम्ति तिमीले परमेश्वरसँग प्रार्थना गर। आमेन। त्यसपछि
किनभने त्यसको उन्नति भएकोमाले तिमीहरूको उन्नति हुनेछ।
अरे त्यो सहरले उन्नति गर्दै जाँदाखेरि तिमीहरूको पनि उन्नति हुनेछ। दानियलले सेवा गरेको राजा क्रिस्चियन थिएन। तपाईँले पढ्नु भएको छ बाइबलमा? हजुर, दानियलले सेवा गरेको राजा क्रिस्चियन थिएन। युसुफले सेवा गरेको राजा क्रिस्चियन थिएन। सुन्नुहोस् है, शद्रक मेशक अबेदनगोले सेवा गरेको राजा क्रिस्चियन थिएन। तर यस्तो छाप छोडे ती व्यक्तिहरूले कि सारा देश उनीहरूको अगाडि झुक्नु कर लाग्यो। आमेन, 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 आमेन। त्यो राजाले भनेको छ, दानियलले आराधना गर्ने परमेश्वरको अगाडि सबैजना झुक्नु। तपाईँले त्यस्तो सुन्नु मन परेको छैन? यो कानले त्यस्तो सुन्नु मन परेको छैन? हजुर, त्यो सहरको भलो चिताउ, नसराएको त्यो सहरलाई। मलेसियालाई आशिष दिने मान्छेले परमेश्वरले तिमीलाई खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई जस्तै कठिनाइ किन नहोस्, बिहान एकपल्ट टक्क आफ्नो काम गर्ने ठाउँमा उभिएर प्रभु म मेरो मालिकलाई यीशुको नाममा आशिष दिन्छु। बिजनेस डुब्दैछ, तपाईँलाई थाहा छ संसारको बिजनेसहरू, अघि पनि मैले भने नि बिजनेसहरू डुब्दैछ। अनि एक दिन तपाईँले त्यो कम्पनीको लागि प्रार्थना गर्दा गर्दा गर्दै एक दिन मालिक आएर भन्छ, ए साह्रो पर्यो, के छ उपाय भन भन। अनि त्यसै बित्थामा भनेको हुन्छ तपाईँलाई। अनि तपाईँले तँ त क्रिस्चियन होइन, तँ त प्रार्थना गर्छस् नि, लु त हाम्रो कम्पनीलाई साह्रो पर्यो, के छ तेरोमा उपाय? यीशुले प्रार्थना सुन्नुहुन्छ? तपाईँले त्यति भन्नुहुन्छ, म प्रार्थना गर्छु, मेरो परमेश्वर उत्तर सुन्ने परमेश्वर हुन्छ। अनि तपाईँले प्रार्थना गरेको कारण परमेश्वरले कम्पनीलाई आशिष दिन थाल्नु हुन्छ। आमेन। मालिकले छोड्छ? हजुर, छोड्छ? छोड्दैन, छोड्दैन। तपाईँ आशिषको कारण बनिन थाल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब अर्को मजाको कुरा, 10 बजेछ। परमेश्वरले हामीलाई केमा लेख्नु भएको छ? हजुर, सबैले मुठापत्र यसो डल्लो पार्नु, सबैले पाउनु भएको छ नि यो। आज सम्झिनुहोस् यो मुठापत्रहरूले, सबैले यसो डल्लो पार्नुहोस्, गोलो बनाउनु। सबैले डल्लो पार्नुभयो? सबैले डल्लो पार्नुहोस् त, गोलो डल्लो। गोलो डल्लो पार्नुहोस् त, पार्नुभयो? अब कसैले यर्मिया 29:11, कतिजनाले भाग्यलाई सराप्छ? केलाई सराप्छ? मेरो त भाग्य सबैको सिरी लेखेको कि मेरो चाहिँ बिचिरी लेखेको? हजुर, मेरो त खत्तम लेखेको छ कि क्या हो?
किनभने परमप्रभु भन्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ,
जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु,
जुन उपायहरू मैले तिमीहरूको बारेमा गरेको छु वा सोचेको छु
ती म जान्दछु।
ती
जान्दछु।
एकछिन एकछिन, त्यति मात्रै, एकछिन है। ती को जान्दछु? को जान्दछु? तिमीहरूको बारेमा मैले सोचेका कुराहरू के गर्दछु म? कसले भन्नुभयो जान्दछु? हजुर, जान्ने काम तपाईँको कि परमेश्वरको हो? हजुर, जान्ने काम तपाईँको कि परमेश्वरको हो? यो मुठापत्र कसले लेख्नु भएको? त्यसै गर्दा उहाँलाई त थाहा भइहाल्छ नि, हो कि होइन? क्वेसन पेपर बनाउनेलाई याद भइहाल्छ नि क्वेसन के के छ। यो मुठापत्र कसले लेख्नु भएको? त्यसले गर्दा उहाँले के गर्नुहुन्छ, यो क्वेसन पेपरमा के, यहाँ मुठापत्रमा के लेखेको छ तपाईँको बारेमा त्यो जान्नु हुन्छ, हुन्छ।
तर शक्तिशाली कुरा के हो याद छ? हामी चाहिँ के भन्छौँ, परमेश्वर तपाईँले मेरो बारेमा के के लेख्नु भएको छ सबै उहाँ हर्ल्याङ्गै खोलेर देखाउनुहोस् न, अनि चाहिँ म तपाईँलाई पछ्याउँछु। तपाईँले डाङडुङ खोलेर देखाउनुहोस् न त मेरो बारेमा के लेखेको छ, अनि चाहिँ म तपाईँलाई पछ्याउँछु। परमेश्वरले भन्नुहुन्छ कहाँ त्यस्तो हुन्छ, तेरो बारेमा मैले लेखेका कुराहरू म हजुर जान्दछु, तेरो बारेमा मैले लेखेको कुराहरू के गर्दछु म जान्दछु। अनि त्यो कुरा कसरी खोल्छु? बिस्तारै यति खोल्छु, अनि त्यो आज्ञाकारी हुँदै जान्छस्। अब अलिकति खोल्छु, अलिकति खोल्नुहोस्, अलिकति, प्रभु के छ होला है? प्रभुले भन्नुहुन्छ नसुर्ता न, के लेखेको छ फेरि पढ्नुहोस् अब।
ती तिमीहरूका भलाइको निम्ति हुन्,
ती तिमीहरूको भलाइको निम्ति मैले जे लेखेको छु त्यो चाहिँ के को लागि अरे? आफ्नो निधारलाई यसो हिर्काउनुहोस् त, खतरा कुरा लेखेर चाहिँ मेरो बारेमा भन्नुहोस्। त्यसपछि
बुराइको निम्ति होइन।
बुराइको निम्ति होइन, बुराइको निम्ति होइन। परमेश्वरले यहाँ पिछिरी लेख्नु भएको छैन रहेछ, परमेश्वरले पिछिरी लेख्नु भएको छैन रहेछ। अनि
तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो।
आमामा, तिमीहरूको भविष्य सुधार्न अनि तिमीहरूलाई एउटा आशा दिन मैले यहाँ लेखेको छु। पछ्याउने परमेश्वरलाई पछ्याउने, हजुर पछ्याउने हो हजुर। यो मुठा पत्र खोल्नु दिने हजुर, तर मजाको कुरा सुन्नु ने। आज म वचन बोलेको बोलेको छु है, अब मजाको कुरा सुन्नु ने। यो मुठा पत्रमा छाप लागेको हुन्छ, यहाँ छाप सिल लगाएको हुन्छ। तपाईँले देख्नु भएको छ मुठा पत्र हजुर? अनि यो सिल कसैले पनि खोल्नु पाउँदैन, कसैले पनि खोल्नु पाउँदैन। बाइबलमा तपाईँले प्रकाशित वाक्यमा हेर्नुभयो भने यूहन्नाले के भनेको छ भने, तब मुठा पत्रको त्यो छाप खोल्ने शक्ति कसैकोमा पनि नदेख्दा म धुरु धुरु रुन थालेँ। स्वर्गमा अनि पृथ्वीमा भएका कसैमाथि पनि त्यो मुठा पत्रको त्यो छापलाई खोल्ने अख्तियार थिएन। अनि म रुन थालेँ। जसै म धुरु धुरु रुएँ, एकजना मकहाँ आउनुभयो अनि उहाँले भन्नुभयो, नरौ यूहन्ना, एकजना हुनुहुन्छ जो मर्नु भएको थियो अनि उहाँ सधैँको लागि बौरी उठ्नु भएको छ। उहाँले मृत्युलाई अनि नर्ककुण्डलाई सधैँको निम्ति जित्नु भएको छ। उहाँले मात्रै यो मुठा पत्रको छाप खोल्नु सक्नुहुन्छ। कसको बारेमा? हजुर होइन, येशू ख्रीष्टको बारेमा। येशू ख्रीष्टले मात्रै मुठा पत्र खोल्नु सक्नुहुन्छ। आमेन, आमेन। कसले मुठा पत्र खोल्नुहुन्छ? भाग्य बनाउनु कसकोमा आउनुपर्छ? येशूकोमा आउनुपर्छ। भाग्य बनाउनु लट्री काटेर हुँदैन। सुन्नुहोस्, भाग्य बनाउनु जनै बाँधेर हुँदैन। भाग्य बनाउनु चाहिँ यहाँ चाहिँ नि के अरे, के त्यो राजमुखी के अरे हजुर, के भन्छ यत्रो डल्लो दाना, रुद्राक्ष। भाग्य बनाउनु रुद्राक्ष बाँधेर हुँदैन। भाग्य बनाउनु चाहिँ तिम्रो नाइटोमा चाहिँ लकेट ताबिज झुन्डाएर हुँदैन। सुन्नुहोस् है, सुन्नुहोस्, भाग्य बनाउनु नि तपाईँ बेसी खटेर हुँदैन। सुन्नुहोस् यो कुरा, भाग्य बनाउनु निम्ति तपाईँ दिन रात परिश्रम गरेर हुँदैन। भाग्य चाहिँ येशू ख्रीष्टले बनाउनुहुन्छ। आमेन, आमेन। बाइबलले साह्रै मिठो कुरा गरेको छ। कोही मान्छे छन् जसले दुईटै हातले दिन्छ र पनि प्रशस्तै पुगिराखेको हुन्छ, तर कोही मान्छे छ जसले चाहिँ भइभएको सबै हातले बटुल्छ र पनि त्यो मान्छे जहिले पनि टुमटुम आउँछ भनेको छ। हो, यस्तै हो हजुर। भाग्य कसले खोल्नुहुन्छ? हजुर, हजुर, येशू ख्रीष्टले खोल्नुहुन्छ। येशू प्रभुले भन्नुभयो। अब यहाँ अनितालाई नै देखेँ मैले, अब अगाडि अनितै भएर बोल्नु नपर्छ ल। यहाँ अनिताको हात ल्याउ त, यहाँ अगाडि अनितै रहेछ। अनिताको हात, यो कसको हात? दाम कति हो? अनि हात छ, दाम कति हो?
मलाई बेच्ने हो? यो दाम कति होला हजुर? अनिताले बेच्छ? बेच्दैन। अनिताले बेच्दैन। अनिताले बेच्दैन। संसारको ऊ जत्रै सुन अगाडि राख्यो भने उसले यो हात बेच्दैन। तर मानिलिनुहोस् एक्सिडेन्ट भयो अनिताको, अनि हात निलो हुन थाल्यो। डक्टरले पनि पोइजन फैलिँदैछ, छिट्टो काट्नुपर्छ। अनिताको हात काट्यो अरे। अब त्यो हातको मूल्य कति हुन्छ हजुर? मूल्य त्यो हातलाई के गर्छ? अनितालाई देखाउँदैन पनि, डक्टरहरूले अघि लगेर घुरेनमा हालेर जलाइदिन्छ, हो कि होइन? हो। शरीरसँग जोडी बस्दाखेरि यो हात साह्रै बहुमूल्य भयो। यो हातको कसैले दामै तोक्नु सकेन। तर शरीरसँग अलग हुँदा पनि यो हात बेमूल्यको भयो। यसलाई कसैले मूल्य नै लाउँदैन। बित्थाको। यीशुले भन्नुभयो, दाखको बोट म, तिमीहरू चाहिँ आँखा। जुन जीवन यीशुसँग जोडिन्छ नि, त्यो जीवनलाई संसारमा कसैले किन्नै सक्दैन। त्यति साह्रो बहुमूल्य हुन्छ। यीशुसँग जोडिएको जीवन चाहिँ बहुमूल्य हुन्छ। तपाईँको जीवनको मूल्य कति छ भनेर चाल पाउनु भने यीशुसँग जोडिन थाल्नुहोस्। अनि यीशुलाई सोध्नुहोस्, प्रभु मेरो जीवनको मूल्य कति? प्रभुले भन्नुहुन्छ, तेरो लागि तँलाई जित्नको निम्ति म परमेश्वर चाहिँ क्रुसमा नाङ्गै टाँगिएँ। भनेपछि तेरो जीवनको मूल्य कति होला? डल्लै ब्रह्माण्ड बनाउने परमेश्वर चाहिँ तेरो लागि नाङ्गै क्रुसमा चढे। मेरो शरीरमा एक थोपा रगत पनि मैले राखिनँ। परमेश्वरको मूल्य कति होला? यो संसारमा, यो ब्रह्माण्डमा परमेश्वरको मूल्य तोक्ने शक्ति कसैकोमा छैन। यो बाइबलले भन्छ, परमेश्वरले भन्नुहुन्छ, तँ मसँग जोडिएको छस्, तेरो पनि मूल्य कसैले तोक्नै सक्दैन। तर तपाईँ नि म बिकिराखेका छौँ, क्षणिक यौवनको लागि बिकिराखेका छौँ, क्षणिक मोज मजाको लागि बिकिराखेका छौँ, क्षणिक रुपियाँ पैसाको लागि बिकिराखेका छौँ, केही क्षणको प्रमाणको लागि हामीले आफूलाई बेचिराखेका छौँ संसारको बजारमा। परमेश्वर भन्नुहुन्छ, होइन, मसँग जोडी, तँलाई कसैले किन्नै सक्दैन। आमेन। त्यसकारण येशूले भन्नुभयो, के खाउँ के लाउँ सुर्ता नगर न, मसँग पो जोडिएको छस् त। सुर्ता नगर, मसँग पो जोडिएको छस् त तँ। संसारको मान्छे जस्तो के हुन्छ नि, केस कन्याएर यत्रो टुटुकै बनाएर नगर न, मसँग जोडिएको छस्। अनि तँलाई कसैले किन्नु सक्दैन, तँलाई कसैले किन्नु, no power on earth can purchase you. आज बेलुकी यो कुरा एकदम सोचेर सोध्नुहोस्, मेरो मूल्य कति हो? संसारले तपाईँलाई चिन्दैन, संसारले तपाईँको मूल्याङ्कन गर्नै सक्दैन, संसारले तपाईँको मूल्याङ्कन गर्नै सक्दैन। एक दिन गाउँको एकजना अङ्कल हुनुहुन्थ्यो, अब म सकेँ, गाउँको अङ्कल हुनुहुन्थ्यो। त्यति बेला म क्लास 9 पढ्दै थिएँ। अनि त्यो अङ्कलले एक दिन यत्रो रातो एउटा ढुङ्गा दिनुभयो। त्यो ढुङ्गा त्यो उहाँले जहिले पनि घरमा यता राख्ने, घरि उता राख्ने, घरि कुनिका राख्ने, घरि सेल्फमा सोझै राखेको, त्यो ढुङ्गाको मूल्यै थिएन। अनि उहाँले एक दिन गान्तोकमा सहरमा एउटा त्यो ढुङ्गाहरू जोख्ने मान्छे आएको छ अरे, जाऊ हाम्रो पनि ढुङ्गा लिएर भन्नुभयो। म पनि खबर कागज गोर्खापत्रमा त्यो ढुङ्गा डल्लो पारेँ, के को मूल्य थाहा होइन। अनि त्यसपछि त्यो डल्लो पारेर चाहिँ यस्तो गोजीमा बोकेर हिँडेँ, गान्तोकमा गएँ म। गएर समोसा पलङ पसलमा गएर समोसा खाएँ, कोक खाएँ, त्यसपछि चिया खाएँ, रमाइलो। अब मलाई त मतलब छैन। त्यसपछि त्यो मान्छेकोमा पुगेँ। अनि त्यो मान्छेकोमा पुगेर लु यो ढुङ्गा मलाई यस्तो यस्तोबाट पठाएको, यो ढुङ्गा जोखेर भन्नुहोस् अरे कति हो। अनि त्यो मान्छे एकछिन ल भनेर भित्र लगेर मेसिनमा लिएर गयो। मैले हेरिरहेको छु के हुँदो रहेछ, मेसिनमा लिएर गयो।
अनि त्यसपछि एउटा कागजमा कुनै के लेख्यो, अनि त्यसपछि कागज ल्याएर पोको पारेर लु यो तपाईँको अङ्कललाई दिनु ल भनेर भन्यो। त्यसपछि ढुङ्गा हाले, ढुङ्गा हालेर सिँढीबाट अलिक तल झर्दै गर्दा यसो कागज खोलेर हेरेँ। त्यो कागज खोलेर हेर्दा पो आमा, अहिले मैले एक्ज्याक्ट फिगर बिर्सेँ भने 15 हो कि 16 लाख कति लेखेको रहेछ त्यो ढुङ्गाको मूल्य। रातो मोती रहेछ। त्यो पढिसक्दा पो त्यहाँदेखि त ए डिसेम्बरको जाडोमा पनि पसिना आयो। त्यहाँदेखि त सपनामा हिँडेको कि विपनामा हिँडेको अब यहाँ हालेको छ है, सुन्नुहोस् है, यहाँ यस्तो बोक पारे, अब कोजीमा यस्तो बोको पारेर अघिसम्मको त्यो ढुङ्गा त मेरो लागि त आम्मा सानो गरौँ भएर बोकेर हिँडिराखेको छु गान्तोकमा हो, बाटोमा हिँडिराखेको छु, पछाडिबाट कुनै मान्छे।